कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सहयोगका लागि राष्ट्रसंघ तयार रहेको महासचिव गुटेरेसको भनाई। हमास आक्रमणपछि हराइरहेका विपिन जोशीको सुरक्षित घर फिर्तीको कामना। लेबनान स्थित राष्ट्रसंघीय शान्ति मिसनमा रकेट प्रहार हुँदा एक नेपाली सैनिक घाइते। शान्ति मिसन अस्पतालमा उपचार हुँदै अन्य नेपाली शान्ति सैनिक भने सकुशल। इजरायलले हमासलाई निशाना बनाएर गाजा क्षेत्रमा स्थल कारवाही विस्तार गर्ने, युद्ध लामो र असहज हुने प्रधानमन्त्री नेतन्याहुको भनाई। युद्धमा मर्नेको संख्या 9000 नाघ्यो। र विश्वकप क्रिकेटमा घरेलु टोली भारत र साबिक विजेता इङ्ल्यान्ड बीचको खेल जारी। टस जितेको इङ्ल्यान्ड फिल्डिङ गर्दै। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनका लागि आवश्यक सहयोग गर्न राष्ट्रसंघ तयार रहेको बताएका छन्। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा गुटेरेसले अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र पीडितको आवश्यकता अनुसारको संक्रमणकालीन न्यायको प्रक्रिया विकसित गर्नका लागि सघाउन राष्ट्रसंघ तयार रहेको बताएका हुन्। संक्रमणकालीन न्यायले द्वन्द्व पीडित, तिनका परिवार र समुदायमा शान्ति ल्याउन सघाउनु पर्ने उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि महासचिव गुटेरेससँग जलवायु परिवर्तनको असर कम गर्ने विषयमा छलफल भएको जानकारी दिए। साथै अन्तर्राष्ट्रिय समुदायमा समन्वय र सहकार्यका लागि संयुक्त राष्ट्रसंघबाट नेपाललाई थप सहयोग र सहजीकरणको आशा बढेको उनको भनाइ छ। नेपालको राजनैतिक उतारचढाव र जलवायु परिवर्तनका सम्बन्धमा गुटेरेसले चासो राखेको प्रधानमन्त्री दाहालले बताएका छन्।
संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँले खेलेको भूमिकाको हामीले उच्च प्रशंसा गर्यौं र आउने दिनमा अझ ठुलो सहयोगको अपेक्षा हामीले गर्यौं। त्यसै गरी नेपालको शान्ति प्रक्रिया यो ट्रान्जिसनल जस्टिस अन्तर्गत जो अन्तिम चरणमा छ त्यसलाई टुङ्गोमा पुर्याउन पनि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि हामीले गर्यौं।
Transitional justice must help to bring peace to victims, families and communities. And the United Nations stands ready to support Nepal to develop a process that meets international standards, the Supreme Court's rulings and the needs of victims, and to put it into practice.
महासचिव गुटेरेसले इजरायलमा हमासको आक्रमणपछि हराइरहेका नेपालका विपिन जोशीको सुरक्षित घर फिर्तीको कामना गर्दै सबै बन्धकहरू बिना शर्त रिहाई हुनुपर्ने बताए। हमासको आक्रमणबाट मारिएका 10 नेपाली विद्यार्थीका परिवारजनमा पनि उनले समवेदना व्यक्त गरे। गुटेरेसले निहत्था नागरिकमाथिको आक्रमण कुनै पनि अवस्थामा न्यायोचित नहुने उल्लेख गर्दै मानवीय सहायताका लागि पनि युद्धविराम आवश्यक रहेको बताएका छन्। आफू लुम्बिनी भ्रमणमा जाने चर्चा गर्दै उनले गौतम बुद्धको शान्ति र अहिंसाको सन्देश अहिलेको अवस्थामा अत्यन्त सान्दर्भिक देखिएको बताए। गुटेरेसले नेपाललाई जलवायु संकटको सामना गर्न सघाउन पनि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरे। गुटेरेसले यसअघि परराष्ट्र मन्त्री एनपी साउद र उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग पनि भेटवार्ता गरेका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेलसँग अपराह्न 4 बजे शीतल निवासमा भेटवार्ता गर्ने तालिका छ। कतार एयरको विमान मार्फत गैराती 1 बजे काठमाडौँ आइपुगेका महासचिव गुटेरेस राजनैतिक भेटवार्तापछि ललितपुरको पाटन दरबार स्क्वायरको अवलोकनमा जानेछन् भने त्यहाँबाट फर्किएपछि प्रधानमन्त्रीको आयोजनामा हुने रात्रिभोजमा सरिक हुनेछन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र भेटवार्ताका बारेमा थप जानकारी दिन बानेश्वरबाट सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकास, राष्ट्रसंघ महासचिव गुटेरेस आज उच्चस्तरीय भेटवार्तामा व्यस्त छन्। अब के के छ उनको कार्यक्रम?
श्री भर्खरै मात्रै गुटेरेस संसद भवन नयाँ बानेश्वरबाट राष्ट्रपति कार्यालयतर्फ निस्किएका छन्। उनले योभन्दा अगाडि तीनवटा शीर्ष भेटघाट गरेका छन् संसद भवन नयाँ बानेश्वरमा। सुरुमा सभामुख देवराज घिमिरेसँग 15 मिनट मात्रै भेटघाट गरेका उनले त्यसपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवा र त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग करिब 15-20 मिनटको समय भेटवार्ता गरेका छन् र उनी भर्खरै मात्रै नयाँ बानेश्वर संसद भवनबाट निस्किएर उनी शीतल निवासतर्फ लागेका छन्। र त्यसपछि हामीले कङ्ग्रेसका तर्फबाट भेटघाटको प्रतिनिधि मण्डलमा बसेका कानुन मन्त्री धनराज गुरुङसँग पनि सोध्यौँ के कुरा भयो भन्ने जिज्ञासा राख्दा दुई पक्ष बीच चाहिँ पहिलो त जलवायु परिवर्तन र यसले पारेका प्रभावका विषयमै छलफल भएको र दोस्रो चाहिँ शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्याउने विषयमा कुरा भएको धनराज गुरुङले दिए हामीलाई। गुटेरेसले पनि जलवायु परिवर्तनको समस्या के छ भन्ने प्रश्न राखेका थिए भने सभापति देउबाले यसले चाहिँ नेपालमा अझ बढी असर पारेको, प्रताडित पारेको बताएका थिए। त्यसपछि पुनः गुटेरेसले यसको प्रभाव चाहिँ नेपालमा मात्रै नभएर समग्र यसका नजिक रहेका देशहरू भारत लगायतका अन्य देशहरूलाई पनि प्रत्यक्ष प्रभाव पारेर त्यसपछि अन्य विश्वका अन्य मुलुकहरूलाई पनि प्रभाव पार्ने भनेर जनाएका थिए। दोस्रो चाहिँ शान्ति प्रक्रियाका बाँकी रहेका कामका विषयमा चाहिँ चासो राखेका थिए एन्टोनियो गुटेरेसले। त्यस विषयमा भने सभापति शेरबहादुर देउवाले त्यो विषय चाहिँ हाम्रो संसदमा प्रवेश गरेको र संसदले यसलाई एउटा केही समयभित्र एउटा बाटो तय गर्ने शीर्ष राजनीतिक दलहरूबीच पनि एक प्रकारको सहमति यसअघि नै भइसकेको र यस विषयलाई अब धेरै समय थाती नराख्ने, 17-17 वर्षसम्म पनि यो विषय टुङ्गोमा नपुग्दाखेरि यसले पारेको प्रभाव चाहिँ निकै डरलाग्दो छ। अब यसलाई चाहिँ छिटोभन्दा छिटो पुरा गर्ने र यो काम बाँकी नराख्ने भन्ने कुरा भएको थियो। त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटपछि अहिले गुटेरेस बाहिर निक्लेका छन्। एमालेका अध्यक्ष ओली सहितका प्रतिनिधि मण्डलहरू निस्किने क्रममा छन्। भेटमा के भयो भन्ने विषयमा चाहिँ हामीले उहाँहरूसँग बुझ्न पाएका छैनौँ र यसपछिको तालिका भनेको गुटेरेस शीतल निवास पुग्नेछन् र शीतल निवासदेखि आज पाटन दरबार स्क्वायर घुमेर पुनः सोल्टी होटलमा गएर आज विश्राम गर्नेछन्। आजको कार्यतालिका अनुसार उनले बिहानैदेखि उच्च स्तरीय राजनीतिक भेटघाट गरिरहेका छन्। सुरुमा परराष्ट्र मन्त्रीदेखि सुरु गरेको भेटघाट, त्यसपछि प्रधानमन्त्री, रक्षा मन्त्री हुँदै यतिखेर दुई पूर्व प्रधानमन्त्री र सभामुखसँग भेटवार्ता गरेर शीतल निवासतर्फ निस्किएका छन्। श्री
विकास, आज बिहानैदेखि गुटेरेस पूर्व प्रधानमन्त्रीहरूसँग, उच्च पदस्थ अधिकारीहरूसँग भेटघाटमै व्यस्त छन्। उनीहरूसँग भेटघाट भइसकेपछि गुटेरेसले उठाएका कुराहरू त भइहाल्यो, त्यो बाहेक नेताहरूले उनीसँग भेटपछि के प्रतिक्रिया दिएका छन्, केही जान्न पाउनु भएको छ?
पक्कै भेटकै विषयमा हामीले धनराज गुरुङसँग, कानुन मन्त्रीसँग त कुरा गऱ्यौँ। मूलत शान्ति प्रक्रियाका बाँकी रहेका कामकै विषयमा अर्थात् त्यो सङ्क्रमणकालीन न्यायकै कुराहरूमा अलिक बढी चासो भएको थियो भने अर्को पक्ष चाहिँ के छ भने गुटेरेसले शान्ति मिसनमा जाने नेपाली सेनाहरूको कामको पनि उच्च प्रशंसा पनि गरेका थिए भने त्यसपछि हमास इजरायलका विषयमा पनि कुरा गरेका थिए। उनले हराइरहेका एक नेपालीको बन्धक बनाइएका भनिएका अथवा भनौँ अपहरणमा परेका एक नेपालीको पनि उद्धारको लागि उनको चासो रहेको थियो। त्यस लगायतका विषयहरूमा पनि उनको चासो थियो भने नेपालको तर्फबाट पनि जलवायु परिवर्तनका विषयमा अझ बढी युएनले अथवा भनौँ महासङ्घले अझ बढी चासो दियोस् भन्ने पनि कुरा र शान्ति प्रक्रियाका विषयमा नेपालले पनि आफ्नो कुरा सुनाएको छ। यी लगायत यिनै विषयहरू छन्। अरू अन्य विषय त पोखरा हुँदै अन्नपूर्ण बेस क्याम्प पुग्ने विषयको कुरा त स्याङबोचे पुग्ने कुरा, त्यसपछि आएर शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुगेर त्यहाँ भेटघाट अर्थात् त्यहाँ भ्रमण गर्ने विषय त छँदैछ। यी लगायतका विषयहरूमा उनको यो भेटघाट 4 दिने भ्रमणमा उनी अहिले दोस्रो दिन, आज पहिलो दिन भनौँ या विमानबाट उत्रिएपछिको पहिलो दिन उनले यसरी नै भेटघाट र छलफललाई अगाडि बढाएका छन्। श्री
विकास, आजै गुटेरेस ललितपुर दरबार स्क्वायर जाने भनेर भन्नुभयो साँझ। त्यहाँको समग्र सुरक्षा व्यवस्था कसरी मिलाइएको छ र उनको यो भ्रमण चलिरहँदाखेरि काठमाडौँमा अन्य समयमा पनि ट्राफिक व्यवस्थापन अलिकति चुनौती नै रहन्छ। समग्र रूपमा भन्नुपर्दा ट्राफिक व्यवस्थापन सर्वसाधारणका लागि कसरी मिलाइएको छ र उनको भ्रमण भइरहँदाखेरिको सुरक्षा व्यवस्था कस्तो छ, एकमुष्ट बताइदिनुहोस् न।
गुटेरेसको यो भ्रमण उच्च स्तरीय राजनीतिक भ्रमण हो। त्यो हिसाबमा पनि सडक मात्रै नभएर उनी जहाँ जहाँ आउँछन्, जहाँ जहाँ पुग्छन्, भ्रमण तालिका जहाँ जहाँको छ त्यो क्षेत्रको शान्ति सुरक्षाका कुराहरू, ट्राफिकका कुराहरू लगायतका अन्य सुरक्षाका कुराहरूमा नेपाल सरकारले निकै ध्यान दिएको छ। त्यो हिसाबमा सडकमा उनी हिँड्ने, उनको जुन कार्यतालिका सार्वजनिक भएको छ त्यो कार्यतालिका अनुसार उनी हिँड्ने सडकको अवस्थाका कुरा गर्ने भने त्यहाँ ट्राफिक व्यवस्थापनको कुराहरू ट्राफिक प्रहरीले मिलाइरहेको छ। नागरिकलाई केही शास्ति भएको त देखिन्छ, किनभने यो दसैँ बिदापछि आज पहिलो दिन सरकारी कार्यालय पनि आज भनौँ आजदेखि अझ बढी चहलपहल पनि छ।
हुन त शुक्रबारदेखि नै सरकारी कार्यालयहरू खुले, तर आइतबार अझ बढी भिडभाड छ। दसैँपछिको बिदापछिको आज खुलेको आइतबार पनि हो। सरकारी कार्यालयदेखि लिएर अन्य सङ्घ संस्थाहरू पनि खुलेका छन्। त्यो हिसाबमा सवारी जाम त स्वाभाविकै छ, त्यो पनि यो बेलुकाको समय पनि छ, त्यो हिसाबमा त्यो त छ। तर पनि गुटेरेस हिँड्ने भनेको सडकमा चाहिँ त्यसलाई अझ बढी अर्को वैकल्पिक बाटोहरू अपनाइएको छ। अर्कोतिर पाटनको पनि कुरा गर्दा हाम्रा सहकर्मीहरू उहाँ रहेका सहकर्मीहरूसँग कुरा बुझ्दाखेरि त्यहाँको शान्ति सुरक्षाका विषयमा पनि त्यहाँ ट्राफिकदेखि लिएर नेपाल प्रहरी, नेपाली सेनाको उपस्थिति त्यहाँ निकै बाक्लो छ, तैनाती अवस्थामा छ भने अन्य त्यस आसपासका क्षेत्रको पनि शान्ति सुरक्षा निकै कडा बनाइएको छ। श्री बताउन चाहे यसपछि शीतल निवास गइसकेका उनी केही बेर राष्ट्रपति रामचन्द्र पौडेलसँग संवाद गरेर छलफल गरेर उनी सोझै पाटन आउँदैछन् र पाटनको आज उनले त्यो पाटन दरबार स्क्वायर घुम्नेछन् र त्यसपछि उनी होटलतर्फ लाग्नेछन्। आजको कार्यतालिका यो छ। श्री।
हस्, धन्यवाद। उनी थिए सहकर्मी विकास आचार्य। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस उच्चस्तरीय भेटवार्तामा व्यस्त छन्। यस विषयमा रहेर कुराकानी गर्दै अब बाँकी समाचार। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कार्तिक 14 गते संघीय संसदका दुवै सदनलाई सम्बोधन गर्ने भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले सरकारबाट प्राप्त पत्रहरू वाचन गरेर सुनाउँदै आगामी 14 गते महासचिव गुटेरेसले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने जानकारी गराएका हुन्। महासचिव गुटेरेसले 14 गते 4 बजे संयुक्त बैठकलाई सम्बोधन गर्नेछन्। उक्त दिन 3:45 बजे भित्रै संसद प्रवेश गरिसक्न सांसदहरूलाई सभामुखले आग्रह गरेका छन्। प्रतिनिधि सभा नियमावली अनुसार कुनै विदेशी राष्ट्रको राष्ट्र प्रमुख, सरकार प्रमुख, सभामुख, अध्यक्ष वा संयुक्त राष्ट्रसङ्घका महासचिवले बैठकलाई सम्बोधन गर्ने व्यवस्था अनुसार सरकारको अनुरोधमा सभामुखले अनुमति दिन सक्ने व्यवस्था छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लुम्बिनी आउने भएपछि हतार हतार सडक कालोपत्रे र सरसफाई गरिँदैछ। महासचिव गुटेरेस पर्सि बिहान लुम्बिनी पुग्नेछन्। उनको भ्रमणको तयारी स्वरूप 4 नम्बर गेटदेखि शान्तिद्वीपसम्म 650 मिटर बाटो कालोपत्रे गरिँदैछ। लुम्बिनी विकास कोषले भ्रमणको तयारी तीव्र रूपमा गरिरहेको छ। त्यस्तै 5 नम्बर गेटमा निर्माणाधीन द्वारको काम पनि पूरा गर्ने तयारी छ। हेलिप्याडको सरसफाई गरिएको छ।
उहाँ 14 गते बिहान लुम्बिनी आउने कार्यक्रम हामीलाई परराष्ट्र मन्त्रालयबाट सूचित भएको छ। त्यसको तयारी चाहिँ हामीले जोडतोडका साथ गरिरहेका छौँ। बिहार क्षेत्रका सम्पूर्ण प्रमुखज्यूहरूसँगको हाम्रो दुई पटक बैठक पनि बस्यौँ र त्यसको चाहिँ सम्पूर्ण तयारी भइरहेको छ।
बेबी बुद्धदेखि मायादेवी मन्दिर पुग्ने बाटो र मन्दिर परिसरमा पनि सरसफाई गरिएको छ। गुटेरेस लुम्बिनी भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका छैठौं महासचिव हुन्। त्यसअघि 5 जना महासचिवले लुम्बिनी भ्रमण गरिसकेका छन्। मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दुमा मृत भेटिएका 4 जनाको शव पोस्टमार्टमका लागि सदरमुकाम स्थित जिल्ला अस्पताल लगिएको छ। शुक्रबार बिहान घरभित्रै मृत भेटिएका 26 वर्षकी श्रीदेवी बोहरा, उनका 11 वर्षीय छोरा मनोज, 7 वर्षकी छोरी अप्सरा र 8 महिनाको छोरा रहर बोहराको शवलाई जिल्ला अस्पताल लगिएको हो। वैदेशिक रोजगारका लागि कतारमा रहेका श्रीदेवीका पति दीपक बोहरा हिजो आइपुगेपछि 4 जनाको शव पोस्टमार्टमका लागि लगिएको हो। उनीहरूको घाँटी रेटेर हत्या भएको प्रहरीको आशंका छ। घटनाको अनुसन्धानका लागि प्रहरीले तालिम प्राप्त कुकुरसहित विशेष टोली परिचालन गरेको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संघीय संसद र प्रदेशसभा किन प्रभावकारी हुन नसकेका होलान्? ए जनप्रतिनिधि जिम्मेवार नभएर, बी सत्ताको खेलमा लागेर र सी अधिकार क्षेत्रको अलमल। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सहयोगका लागि राष्ट्रसङ्घ तयार रहेको महासचिव गुटेरेसको भनाई। हमास आक्रमणपछि हराइरहेका विपिन जोशीको सुरक्षित घर फिर्तीको कामना। लेबनान स्थित राष्ट्रसङ्घीय शान्ति मिसनमा रकेट प्रहार हुँदा एक नेपाली सैनिक घाइते। शान्ति मिसन अस्पतालमा उपचार हुँदै अन्य नेपाली शान्ति सैनिक भने सकुशल। इजरायलले हमासलाई निशाना बनाएर गाजा क्षेत्रमा स्थल कारवाही विस्तार गर्ने। युद्ध लामो र असहज हुने प्रधानमन्त्री नेतन्याहुको भनाई। युद्धमा मर्नेको संख्या 9000 नाघ्यो।
र विश्वकप क्रिकेटमा घरेलु टोली भारत र साबिक विजेता इङ्ल्यान्ड बीचको खेल जारी। इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको भारतको खराब सुरुवात। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।